कस्तो हाँसो माथि जानुहुने बाई, माथि जानुहुने। Hello everyone, welcome back to my new vlog. अनि आज हामी जाँदैछौँ बिच, डिप वाटर बे हो कि कुन बिच जान लागेको हो गाउँ।
लेखरको काभ्रे हुन्छ पान्दारे भन्ने सुनेको
अँ थाहा छ नि। है हामी चाहिँ डिप वाटर बे नि बोजू, यो डिप वाटर बे बिच आइपुग्यौँ।
हो।
यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अनि तपाईँको कति हो टाइम हो यो?
मेरो त थुप्रो भयो, 5-6 खेप भइसक्यो।
ए हिँड्ने आउनु त हिँड्ने ठाउँ त यहाँ खासै टाढो लागेन हौ बोजू मलाई।
होइन कि टाढो उयो पर पुग्ने हो नि त, हिँड्दै जाँदा त टाढो टाढो हुन्छ, तर यहाँनिर डर हुँदैन।
अन्त अँ तर यो बिच बिचबाट जाँदा होइन त्यति टाढो लाग्दैन के
बेलुका त कस्तो वकिङ गर्ने मान्छेहरू झन् कस्तो रमाइलो हुन्छ क्या।
हो। अनि त्यो बटरफ्लाई बिचहरू भन्दा यहाँको बिच अलिक सफा हो कि जस्तो पो लाग्यो मलाई त।
अँ
पानी चाहिँ अलिक सङ्लो जस्तो लागेको थियो, तर हो कि होइन मान्छे धेरै नभएर हो कि।
यो के अरे अस्ति
आमामा आज त पुरा छाल आइरहेको रहेछ हौ। अस्तिनिर हामी आउँदा त्यस्तो छाल थिएन।
ओसियन पार्कको माथि माथि
अँ ओसन पार्क है यता। हामी चाहिँ ट्रेनबाट हिँड्दै हिँड्दै आएको, अनि तर त्यस्तो धेरै टाढो लागेन।
ओ खोइ के भएको भएको एकैछिनमा जाउँ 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 लागेको।
हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। हामी चाहिँ आधी घन्टा जति हिँडेर आइसक्यौँ। अनि हामी चाहिँ ऊ त्यो पल्लो छेउबाट आएको। हामी चाहिँ मासु पोलेर खाने अब
यता यता यसरी लड्नु अरे क्या। बालुवा चप्पल हेर, चप्पल छिटो लु गाइजहरू। अनि झन् म मरेँ।
जानु तपाईँ पनि।
एक दुईजना घट्दा केही हुँदैन भन्यो भने मार्छ होला। गयो जिउ थाम्न नसकेर।
तपाईँकोबाट खिचिदिन्छु म।
रेडी। आमा छोराको एउटा अलिक राम्रो खिचिदेऊ न हौ। ऊ प्रोफाइल पिक्चर बनाउनु पर्यो क्या, अलिक राम्रो खाएर समुद्र पनि आओस्।
हेलो माइलीको भिडियो। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। Thank you.
ए के भनेको?
स्वागत छ।
ए हजुर धन्यवाद तपाईँलाई। सेक्सी लेडी हो मेरो।
म त पुरा नर्भस भएँ।
Feeling nervous?
मम्मीले खुट्टा खान्छ होला अहिले।
फुकेको आगो फुक्ने मान्छे मेरो बोजू,
मम्मीले खुट्टा खान्छ। मेरो बोजू
मेरो बोजू, मेरो बाजे,
सबैजना मेरो बोजू नै बोजू। आज त
बाजेहरू छैन है आज चाहिँ बाजेहरू छैन।
चारजना बोजूको एउटा नातिनी म। नमिन काका, तपाईँ के खेल्नु भएको? वाटर।
啊，你天天都一嚿撐會。
Thank you.
बाजेले चाहिँ हामीलाई हेल्प गर्नुभयो,
Bye.
चित्त बुझाइदिनु पर्यो दिएपछि।
त्यही भएर आगो बाल्ने कुरा चाहिँ बाजेले दिनुभयो हामीलाई, त्यही भएर।
अब दिएपछि चित्त बुझाइदिनु पर्यो, बाल भनेपछि बाल्नु पर्यो। मर्दैन, मम्मी मर्दैन हो।
अब त पानी नै हाल्यो भने मात्रै मर्छ। अलिक कोइला हाल्नुपर्छ।
होइन अहिले उयो के अरे जाली पनि सानै छ, छिट्टो आउँछ किनभने यो अलरेडी जाली लगाएर मुनि झर्नु नदिएको रहेछ। यसले कति सेभ गर्छ त। यो जाली नलगाएको भए चाहिँ छिटो कोइला तल झरेर।
तल झर्छ अनि यता
हामीले अस्ति
दुईटा जाली भएको चाहिँ छिटो हुन्छ। मम्मी एउटा मात्रै हो दिदी, एउटा भए हुन्छ।
लु इन्जोय गर्नुहोस्, इन्जोय।
निकालेर अब त्यो होइन छोरो, होइन परबाट लिएर
लागि त्यस्तै त थियो होला, हुन्थ्यो होला होइन। अनि त्यही भनेर मैले आफ्नो बोलिराख्नु। आनन्द भयो मलाई।
पाक्छ होला चाको अगाडि गरेर राख्ने।
लु अब पानी पर्नु लाग्यो अनि हामीले चाहिँ मासु पोल्नु भर्खर भर्खर स्टार्ट गरेको, थाहा छैन अब पोल्नु पाइन्छ कि पाइँदैन। टाढो भएर घरिघरि पानी पनि झरर पर्छ, घरिघरि पर्दैन। हामी चाहिँ यहाँ पोलेर खाँदैछौँ मासु। म चाहिँ यहाँ छु अनि आकाश हेर्न सक्नुहुन्छ कस्तो अँध्यारो भइसक्यो।
का जिन्दगी यार।
बोजू कति धेरै मासु पोल्नु भएको के भन्ने
भिज्ने कुराहरू चाहिँ सम्हाल्दै गरौँ है।
कहाँ राख्ने? यिनीहरू अटेरी गरेर बसेको भन्दैछ।
तनाव भयो,
तना भयो यार, पानी पर्न आँट्यो। गाह्रो छ हौ गाइजहरू।
भर्खर स्टार्टिङ मात्रै हो कि अब पानी
औ यो केमा प्लास्टिकमा लाउनु?
पानी पर्यो,
तना भयो यार, पोल्ने मासु पोलिदिउँ भनेको सक्यो।
पानी पर्यो।
नानीलाई रेनकोट ओढाइदिनुपर्छ हौ छ त।
Rain rain go away.
त्यो झऱ्यो नि त छोरा
आजको बिबिक्यू चाहिँ यहाँ यस्तो भएको छ,
अलिकति आउनु भयो नि। जम्पिङ गर, जम्पिङ।
यस्तो भएको छ यहाँ।
फाइनल्ली गाइस हामीले चाहिँ पानीलाई पनि जितिसकेको छौँ अनि अहिले चाहिँ पानी हुँदैछौँ।
फाइनल्ली अब हामी ह्याप्पी भयौँ।
यस
अरू पनि गर्नु सक्दैन, यता जान्थ्यो यतै धुवाले पोल्छ।
र स्वरै
अनि
अहिले पानी आउला फेरि।
अर्को हाम्रो माइजूको स्वर स्वरै अर्को।
हजुर
म त झन् बोजू भइसक्यो, म त केही गर्नु सक्दै छुइनँ। सबै भान्जा भान्जीहरू सबै ठुलो मात्रै भएको है।
यतै
नामिन काका rain rain go away, go away भयो है।
सक्दै एउटा नातिलाई भेटेको
नक्की नक्की
हिजो दुइटालाई एकैछिनमा होला।
हामीले यत्रो ठुलो पानी पर्यो तर पनि हामीले आगोलाई चाहिँ जोगाउनु सफल भयौँ। अहिले आगो चाहिँ
एकदम खुसी होइन? मेरो छोरा हेर न, भोक आयो कि खानु त अरू बेला पनि।
के खाने भन्दैछ?
दिनु हुँदैन बट हेर मेरो चाहिँ छोराले खा।
क्वेसन पो गर्दैछ।
रात परिसक्यो अनि अहिले चाहिँ हामी अब घर जाने तयारीमा हो। अनि आज चाहिँ खासै धेरै मान्छेहरू यहाँ आएको थिएन, किनभने दिउँसो चाहिँ एकदमै घाम अनि गर्मी, त्यसपछि हावाहुरी पानी पनि पर्यो। तर हामी चाहिँ एकदम अटेर गरेर पानीमा पनि मासु पोल्नु चाहिँ छोडेनौँ अनि फेरि रह्यो, फेरि पर्यो, त्यस्तै गर्दै अनि रातिसम्म हामी चाहिँ छौँ अहिले यहाँ। अनि यो बेला भइसक्यो अनि एकदमै लाइटहरू हुँदो रहेछ।
गाइजहरू
अनि बोजूले चाहिँ सुरुदेखि अन्तिमसम्मै मासु पोल्नु भयो। हामी चाहिँ खानु र खेल्नु मात्रै,
हामीले पनि पोलेको हो नि, भन्नुहोस् न।
अनि त्यही भएर राम्रो छ।
भयो यहाँ टाउको सुकाउँदै हो।
लास्टमा टाउको दुखे जस्तो भयो हामी चाहिँ, किनभने राति रातितिर स्विमिङ गर्नु गएको नि त, त्यही भएर। अनि यहाँ मेरो दुईजना बोजूहरू हुनुहुन्छ।
सुस भाग लाउँदैछु है।
Bye bye.
ए बाई गरेको बाई। हामी त मासु भाग लान्छ गाइजहरू, बाई बाई।
राति परिसक्यो अनि राति चाहिँ यहाँको यस्तो देखिँदो रहेछ। हामी यो पर बत्तीहरू बल्दै गरेको ठाउँबाट हिँडेर यहाँ आइसक्यौँ। अनि अब हामी चाहिँ फेरि यो बाटै बाटो हिँडेर परसम्म जानुपर्छ। अँध्यारो पनि भइसकेको छ। अनि यसरी राम्रो छ बाटो चाहिँ।
हो हेर्नुहोस्।
त्यही भएर हामी हिँड्दै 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 जाने हो।
भेरी राम्रो अरे।
हिँड्दै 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 भेरी राम्रो।
सुनेको कान्छी दिदी, भेरी राम्रो, भेरी राम्रो छ अरे बाटो।
बोजू टर्च बालेर बाटो देखाउनु हुँदैछ। बाटो राम्रो छ, हिँडेर इन्जोय गर्नु होला आजको यो रात्रिकालीन समयमा।
रात्रिकालीन है भन्नु त हो कि।
Enjoy enjoy. यसरी हामी धेरै परसम्म हिँड्नुपर्ने छ।
Every night in my dreams, I see you, I feel you.
अब चाहिँ हामी घर जाँदैछौँ अनि एकछिन हिँडेर हामी ट्रेनमा जान्छौँ। गर्मी भयो मैले किनभने यति धेरै भारी बोकेको छु। यहाँ हेर्नुहोस्, यस चिसो कपडा, भात, ए भात त होइन है, मासु, चिसो कपडा अनि अन्य आफ्नो सामानहरू बोकेर जाँदैछु। जाँदैछु है त, जाँदैछु ल। तेर्सो तेर्सो स्टेसनसम्म फेरि पनि हिँड्नेछौँ।